साथीभाइहरू, welcome to our vlog. मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। सुनिँदैन भनेर साह्रो बोलेको है। अनि त्यही हो, म कलेज जाँदैछु। आज चाहिँ अति ढिलो भइसक्यो, यहीँनिर 30मा भइसक्यो। अनि म चाहिँ फर्स्ट ग्रेड एटेम्प नगर्नु पऱ्यो भनेर बिस्तारै जाँदैछु चिलमा। अब आजदेखि एटेम्प गर्दाखेरि त अप्ठ्यारो हुन्छ नि त, 30सम्म भएको भए छिर्न दिन्थ्यो, छिर्नै दिँदैन थियो। अनि यहाँ चाहिँ बिएमडब्लुको सोरुम थियो, भत्केछ। नेपालमा BMW first time BMW। Guys, छाता बोकौँ भन्दै थिएँ म, बाहिर निस्केर मात्रै सम्झिरहेको रहेछु, छाता त थियो। अनि पानी परेको थिएन भित्रबाट हेर्दा, अहिले पानी छिटाइरहेको छ क्या, पानी छिटाइरहेको छ। छिटो जाउँ भने छिटो पुग्यो भने क्लासै जानुपर्छ। फर्स्ट ग्रेडै एटेम्प नगर्ने, अब यहीँ 30 भइसक्यो, के एटेम्प गर्नु हौ होइन गाइज। अनि के भने हिजो चाहिँ म कलेज गएको थिइनँ, त्यो बाह्र गएर। अनि आज 2 दिनपछि जाँदैछु म कलेज। अस्तिको दिन त्यत्तिकै गएको थिइनँ, फोन पनि हल्का बिग्रेको थियो। अहिले जाँदैछु म होइन। दिदीले मलाई हेर्दै हुनुहुन्छ मजाले। अनि अब भरे भाइ तिमी भ्लग गर्छौ भन्दै, भ्लग बनाउँछौ भन्दै सोध्नुहुन्छ। 5 स्टार बस आयो है गाइज, 5 स्टार बस। अनि अहिले कति टाइम हो मैले हेर्न नि भएको छैन, हातमा घडी छैन नि त गाइज। बम बम भोले। यहाँ चाहिँ मन्दिरमा भजन बज्दै रहेछ होइन, त्यही भएर बम बम भोले हान्दैछ क्या। म कलेज पुग्दा चाहिँ भिजेर लद्दु हुने रहेछु। एउटा छातावाला कोही भेटे पनि छातावालासँग लिफ्ट मागिहाल्छु यार म, कोही छैन छातावाला। ए हुन त हाम्रो कलेजको केटाकेटीहरू अझै आउँदैछ, म मात्रै ढिलो होइन रहेछ गाइज। त्यो भित्र छ क्या, यो गाडीभित्र छ हाम्रो कलेजको स्टुडेन्टहरू। ऊ कति छिटो आउनु थाल्छ यार गाइज। छाता बोकेको भए हुने रहेछ यार। एक ठाउँमा ओत लाग्यो भने पनि हुँदैन, झन् पर्ला भन्ने डर। साथीभाइहरू, म चाहिँ पानी परेर यहाँनिर ओत लागिरहेको छु कलेज अगाडि होइन। अब ढिलो भइसकेको थियो, 40 भइसकेको थियो, अनि पुरा पानी परिरहेको थियो। कलेज त्यहीँ छ गाइज, म यहाँ बसिरहेको छु। के छ यार साथीभाइहरू, अहिले ठ्याक्क दिउँसोको 1 बज्छ। अनि यहाँ चाहिँ म चाउचाउ पकाएर खान आँट्दैछु, अनि यहाँ प्याज काट्दैछु। हजुर के होइन हौ, यहाँ भ्लग बनाएको, तपाईँलाई बोलाएको होइन त हौ माता। तपाईँ के दही चिउरा खाने? चाउचाउ पकाइदिनु भने पकाइदिन्छु। पकाइछु, अब म चाहिँ झ्याप्प कराई बसाउँछु होइन। आज त फेरि एकैतालमा बलो त हौ पुरा यो खोर्सानी भएर यहाँ अघि फेरि हातले काटेको थिएँ खोर्सानी, त्यो खोर्सानी सरीको हातले अनुहारमा छोएछु, बत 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 पोल्दैछ हो, बत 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 पोल्दैछ गाइस होइन। यहाँ खोर्सानी सरीको उसले छोएछु, हातले छोएछु खोर्सानी काटेको हातले। अनि यहाँ चाहिँ म काट्दैछु, ए काट्दैछु अरे, यो फ्राई भइसक्यो। अनि यहाँनिर हुँदैछ अर्को। It's the Nepali khaja in my village, in my house. मैले चाहिँ खाजा बनाइसकेँ होइन, यहाँनिर छ खाजा होइन, रेडी टु it भइसक्यो। अनि मम्मीले पनि खाइदिनु भयो, खानुहोस्, अलि धेरै खाँदा स्वास्थ्यलाई हानिकारक हुन्छ, त्यही भएर दही चिउरा खानेहरू मम्स चाहिँ होइन। कस्तो छ भनिदिनु न त यहाँनिर, दामी छ छोराले बनाएको। म नि खान्छु होइन, कस्तो छ टेस्ट होइन। के छ त दाजुभाइहरू, अहिले त ट्याक्क 4 बज्यो अनि मोबाइलमा चार्ज पनि सक्यो। अनि अब के गर्ने त भन्दाखेरि यसो सोचेको, आज पढिदिउँ, पढ्नु पऱ्यो जस्तो लाग्यो, मेरै लागि हो पढ्ने त, पढ्नु पऱ्यो जस्तो लाग्यो। अनि त्यसपछि पढ्छु भने अघिदेखि अहिलेदेखि पढ्छु भनेको होइन, 10% भइसक्यो अहिले चार्ज। अनि बल्ल अहिले पढ्न आँट्दैछु। अनि यो पढ्ने भनेपछि चाहिँ मान्छेलाई बानी बसाल्न गाह्रो हुँदो रहेछ, तपाईँहरूलाई मात्रै हो कि मलाई पनि हो। मेरो चाहिँ कस्तो हुन्छ भने भोलिदेखि चाहिँ पक्का पढ्छु है, अब आज त साह्रै भएन यार, यस्तो तरिकाले त हुँदैन, भोलि हुन्छ, आज भइगयो ए भनौँ, अनि भोलिपल्ट फेरि पढ्छु भनौँ, यत्रो वर्षै बित्छ, सकिन्छ, क्लासै सकिन्छ, थाहा हुँदैन क्लास बितेको, र पनि पढिँदै पढिँदैन। अनि आज चाहिँ 1 घन्टाको टाइमर लगाएर ननस्टप केही नगरिकन मा भए पनि पढ्ने मात्रै भनेर सोच बनाएको छु, के हुन्छ होइन। म चाहिँ पढ्नै सक्दिनँ हौ, धेरै पढेँ भने 15 मिनट हो, अनि त्यसपछि बाहिर गइहाल्छु क्या। 15 मिनट के भयो गाइज यार, पढ्ने केही फर्मुला छ भने तल हानिदिनु होइन कमेन्टमा। अनि त्यही हो गाइज, म पढ्छु आज चाहिँ 1 घन्टा चाहिँ जसरी पढ्छु, त्यही हो है त। साथीभाइहरू जसोतसो 1 घन्टा पढ्यो होइन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो पढ्ने बानी बसाउनु लास्टै गाह्रो हुन्छ यार। आम्मामा त्यो पढ्दाखेरि अरू ओभर थिङ्किङ हुन्छ क्या, अन्य कुराहरू दिमागमा खेल्छ, त्यहाँनिर हुँदै हुँदैन क्या, ध्यानै त्यहाँ हुँदैन। त्यो पढ्न त पढिरहेको हुन्छ, तर यो बाहिर केटाकेटीले के गफ गर्दैछन्, हिजो के गफ गराएको थिए, अनि मम्मीले सब्जी के पकाउनु भयो होला, हो त्यस्तो कुराहरू खेल्छ। भोलि कलेजको कुराहरू खेल्छ, त्यो मान्छे चाहिँ कस्तो होला नि, मलाई गाली गर्यो यार आज भन्ने हुन्छ। अनि सरले यस्तो भन्नुभयो यार, के होला नि, छुट्टै कुराहरू अरू कुराहरू खेलिरहेको हुन्छ। त्यो पढाइ पढ्न त पढिरहेको हुन्छ, पढ्न पढिरहेको हुन्छ, दिमागमा अरू नै कुरा खेलिरहेको हुन्छ। यो पढ्ने बानीको विकास नभएर होला यार गाइस। बल्ल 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 1 घन्टा पढ्यो। अनि त्यही हो गाइस, आजदेखि चाहिँ म ट्याक्क 9 बजी सुत्छु, बिहान छिटै उठ्छु। अलि धेरै नै राति बस्न थालेँ क्या, 11-12 बजीसम्म बस्न थालेँ। अनि अति पिम्पल आउनु थाल्यो। अनि अघि बिहान त के रियलाइज गर्दै थिएँ भने त्यो नसुतेर होला त्यस्तै लागेको थियो, टाउको दुख्दै थियो, त्यो पक्कै नसुतेर हो। अनि आजदेखि चाहिँ 9 बजी नै सुत्छु, बरु बिहान 5 बजी उठ्छु भनेर सोच बनाइरहेको छु। अनि अब यो साँझबत्ती बाल्नुपर्ने छ, अनि साँझबत्ती बालेर चाहिँ भिडियो एडिट गर्छु। भिडियो एडिट गरिसक्दा ओर्दा सुत्ने टाइम हुन्छ, खानासाना खाँदा ओर्दा 9 बज्छ। अनि त्यही हो गाइज, 9 बज्छ अनि म सुत्छु होइन। अहिलेलाई अब यो भ्लगलाई यतैतिर व्यवस्था गरिदिएको, भरे बिचमा पनि भ्लग गर्न सक्छु, एडिट गरेर हाल्न सक्छु। साथीभाइहरू के छ त हालचाल? अनि म चाहिँ अब निन्द्रा भेस्टै लाउन बिर्सेछु निन्द्राको सुरुमा। अनि मलाई चाहिँ अब निन्द्रा लाग्यो, अनि भर्खर भ्लग एडिट हानिसकेँ। अनि अब म सुत्छु होइन, तपाईँहरू के गर्नुहुन्छ? सुत्ने बेला भएको छैन होला, कतिखेर हेर्नुहुन्छ, राति हेर्नु हुँदैछ भने चाहिँ सुत्नुहोस्, रातभरि धेरै नबस्नुहोस्, यसले घाटा लास्टै घाटा गराउँदो रहेछ होइन। अनि त्यही हो गाइज, अहिलेलाई अब बाई बाई होइन। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि thank you, bye bye. निन्द्राले यस्तो भयो म। Okay guys, bye bye.